जय मसीह। आज फेरि तपाईहरुलाई म एउटा नयाँ विषय लिएर आएको छु। आजको हाम्रो विषय रहेको छ विश्वासीहरू नुन र ज्योति जस्तै हुनुपर्दछ। मत्ती 5 अध्यायको 13 र 14 लाई हामीले पढ्यौँ भने त्यस्तो पाइन्छ। म तपाईहरुलाई पढेर सुनाउँछु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। 14 मा यस्तो लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन। आज हामीले जुन खण्ड हेऱ्यौँ मत्ती 5 अध्यायको 13 र 14 लाई, त्योभन्दा अगाडिको हामीले पृष्ठभूमिलाई हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट जब आफ्नो जीवनमा सेवकाई गर्दै हुनुहुन्थ्यो, त्यो सेवकाई गर्ने क्रममा उहाँ गालिलमा पुग्नुभयो र गालिलमा उहाँले सेवकाई गर्दै गर्दाखेरि त्यहाँ धेरै मानिसहरूको भिड लाग्यो। जब त्यो भिडहरूबाट चाहिँ उहाँ डाँडामा उक्लनुभयो र डाँडामा उक्लन लागिसकेपछि अथवा डाँडामा पुगिसकेपछि त्यो डाँडाबाट चाहिँ उहाँले सन्देश प्रवाह गर्नुभएको छ र त्यहाँनिर जम्मा भएका अनि प्रभु येशू ख्रीष्टका चेलाहरूलाई उहाँले चाहिँ भन्नुभएको यो पद हो, यो खण्ड हो। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि विश्वासीहरूलाई अथवा येशूका चेलाहरूलाई तिमीहरू नुन हौ र तिमीहरू चाहिँ संसारका ज्योति हो। जब आज हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नुन र ज्योति। नुन के हो भन्ने कुरामा आज हामीले यसको परिभाषा व्याख्या गरिरहनु पर्दैन, किनकि नुन चाहिँ प्राय गरेर तीन खालका नुन हुन्छन्। एउटा सेतो नुन हामी सबैले आफ्नो भान्सामा प्राय गरेर हामीले चलाउने गर्छौँ, अनि अर्को चाहिँ समुद्री नुन भनिन्छ, जो पनि अधिक मात्रामा संसारमा सबैभन्दा धेरै मात्रामा चाहिँ समुद्रबाट नुन चाहिँ आउँछ। अनि अर्को चाहिँ सिधै नुन भनिन्छ, जसलाई हिमालयन नुन पनि भनेर भनिन्छ। यी तीन प्रकारका नुनको काम भनेको चाहिँ कुनै पनि चिज वा वस्तुलाई कुहुनबाट रोक्नको निम्ति अथवा त्यसलाई त्यो जुन तातोमै भयो भने पनि नुन हालिसकेपछि त्यसले कुहुनबाट त्यसलाई चाहिँ सुरक्षा गर्दछ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि नुनको चाहिँ एउटा स्वाद हुन्छ, त्यो नुन भनेको चाहिँ नुनिलो हुन्छ। अनि त्यो नुनिलो भएकै कारणले गर्दाखेरि मानिसलाई के हुन्छ त स्वाद आउँदछ। अनि अर्को कुरा चाहिँ हामीले त्यहाँ ज्योतिको कुराहरू हेर्दछौँ। ज्योति भनेको चाहिँ ज्योति कहाँ आवश्यकता पर्दछ भन्दाखेरि जहाँ चाहिँ अन्धकार हुन्छ है, जहाँ डार्कनेस हुन्छ त्यहाँ चाहिँ लाइटको काम अथवा त्यहाँ चाहिँ उज्यालोपनको, त्यहाँ चाहिँ ज्योतिको काम पर्दछ। त्यसकारणले यहाँ येशूले के भन्दै हुनुहुन्छ, तिमीहरू अथवा विश्वासीहरू, येशूका चेलाहरू चाहिँ संसारका ज्योति हुन् र पृथ्वीका चाहिँ नुनहरू हौ भनेर उहाँले भन्नुभएको छ। हामी आज यो संसारमा धेरै मानिसहरूको जीवन चाहिँ धेरै वितृष्णामा छ, विस्वादिलो भएको छ। जसरी एउटा नुनले स्वाद दिने काम गर्दछ, तर यो नुनको मात्रा चाहिँ ठिक ढङ्गले मिलाउनु पर्दछ। जब नुन बढी भयो भने त्यहाँ चर्को हुन्छ, अनि नुन कम भयो भने त्यहाँ खल्लो हुन्छ अथवा त्यस चाहिँ बिलानो हुन्छ। त्यसरी नै एउटा विश्वासीको जीवनमा यो सन्तुलित रूपमा चाहिँ हैन, जसरी मान्छेले आफ्नो स्वाद अनुसार नुनको मात्रालाई समायोजन गरेका हुन्छन्, त्यसरी नै एउटा विश्वासीले पनि परमेश्वरको वचनलाई आफ्नो जीवनमा धारणा गरेर र आफ्नो जीवनबाट परमेश्वरको महिमा बग्ने कामहरू चाहिँ गर्नुपर्दछ। आज नुनलाई मानिसले किन प्रयोग गर्छ भन्दाखेरि चाहिँ त्यो स्वादको निम्ति, त्यसको टेस्टको निम्ति है। कुनै पनि परिकार तपाईँले धेरै राम्रोसँगले बनाउनु भयो, मरमसलाहरू सबै कुराहरू लगाउनु भयो है, तपाईँले खुर्सानी लगाउनु भयो, अदुवा लगाउनु भयो, सबै कुराहरू तपाईँले लगाउनु भयो, लसुन प्याज सबै एकदम मिठो बनाउनु भयो, राम्रो तपाईँले गर्नुभयो, तर त्यहाँ चाहिँ नुनको मात्रा पुगेन भने त्यो सम्पूर्ण तपाईँको परिश्रम मेहनत चाहिँ सबै कुराहरू के भएर जान्छ, खेर भएर जान्छ। अब यो जब तपाईँलाई यो नुनको विषयमा मैले धेरै व्याख्या गर्नुभन्दा पनि तपाईँ आफैले बुझ्नुहुन्छ कि नुन चाहिँ नभई नहुने है एउटा चाहिँ पदार्थ हो। यो जुन पदार्थले चाहिँ के गर्छ, हरेक अरू खाद्य कुराहरू, खाने कुराहरूलाई चाहिँ यसले के गर्छ, स्वादिलो बनाउने काम गर्दछ। र त्यही स्वादको कारणले मानिसहरूले चाहिँ के गर्छन्, त्यो तपाईँले बनाउनु भएको खानालाई उनीहरूले चाहिँ प्रशंसा गर्दछन्। तर यदि नुन चर्को भयो भने मानिसले के भन्छन्, यो त मिठो भएन, चर्को भयो है। अनि कतिले चाहिँ त्यहाँ नुन लागेन भने त्यहाँ के हुन्छ, अरू सबै कुराहरू छ तर स्वादिलो भएन, त्यहाँ चाहिँ एउटा चाहिँ बिलहनो भयो भनेर चाहिँ मानिसहरूले त्यहाँ गनगन गर्छन्। प्रियहरू, आज हामीले विश्वासीहरूको जीवनमा जब एउटा नुनलाई हामीले हेर्दछौँ अनि येशूले के भन्दै हुनुहुन्छ, तपाईँ र म जसले येशूलाई विश्वास गर्दछौँ आज हामी चाहिँ नुन हौँ। नुन भइसकेपछि नुन सबै कुराहरूमा मिल्न सक्नुपर्दछ है, किनभने नुन चाहिँ एउटा पहिला ठोस हुन्छ, एउटा पदार्थ, ठोस पदार्थ हुन्छ। तर जसलाई हामीले के गर्दछौँ त, कुनै पनि सब्जीमा, दालमा, अचारमा, जहाँ पनि हामी त्यहाँ लगाएपछि नुन चाहिँ के हुन्छ, सबै अन्य पदार्थहरूसँग चाहिँ उसको घुल्न सक्ने, मिल्न सक्ने चाहिँ उसको एउटा स्वभाव हुन्छ। नुनको स्वभाव भनेको चाहिँ अरू पदार्थहरूसँग चाहिँ मिल्न सक्नु चाहिँ उसको एउटा स्वभाव हो। आज संसारमा धेरै मानिसहरू परमेश्वरलाई नचिनेर, परमेश्वरलाई नबुझेर, थाहा नगरेर अन्धकारको जीवन चाहिँ मानिसहरूले जिरहेका छन्। उनीहरू पापमा नष्ट भइरहेका छन् र मानिसहरू चाहिँ आफ्नो पाप कर्मबाट छुटकारा पनि चाहन्छन्। तर उनीहरूले त्यो छुटकाराको बाटो के हो, छुटकारा पाउने ठाउँ के हो, कहाँ चाहिँ आफ्नो एउटा आत्माको र एउटा शरीरको उद्धार पाउन सकिन्छ भनेर धेरै मानिसहरू आज पनि संसारमा छटपट गरिरहेका छन्। मानिसहरूले प्रशस्त रूपमा धन कमाएका छन्, सम्पत्ति कमाएका छन्, हैन, नाम छ, इज्जत छ, सबै कुराहरू छ, तर पनि उनीहरूको जीवन चाहिँ विस्वादिलो भइरहेको आज धेरै मानिसहरूबाट हामी सुन्न सक्छौँ है। उनीहरूसँग प्रशस्त कुराहरू छ है, उनीहरूसँग अभाव छैन, तर पनि मानिसहरूको एउटा आत्मामा चाहिँ बेचैन भइरहेका छन्। उनीहरू आत्मामा सन्तुष्ट हुन सकिरहेका छैनन् र आत्मामा चाहिँ उनीहरू के भइरहेका छन्, पीर मर्का व्यथा बोकेर चाहिँ मानिसहरू हिँडिरहेका छन्। कति मानिसहरू संसारका कुराहरूबाट ती सेवा सुविधाहरू उनीहरूले पाउनुपर्ने आधारभूत कुराहरू नपाउँदाखेरि ती मानिसहरू त्यहाँ पनि समस्यामा परेका छन्। तर यी सबै प्रकारका समस्याको समाधान भनेको चाहिँ परमेश्वरमा हुन्छ भन्ने कुराको उदाहरण चाहिँ आज विश्वासीहरूले प्रस्तुत गर्न सक्नुपर्दछ। अनि किन भन्दाखेरि जसरी हरेक कुराहरू मिष्ठान्नहरू बनाएर, परिकारहरू बनाएर त्यहाँ चाहिँ एउटा नुनको मात्रा त्यहाँ पस्न सकेन अथवा त्यहाँ नुन भएन भने त्यो चाहिँ के हुने रहेछ, मानिसको खुट्टाले कुल्चन योग्य र त्यसलाई चाहिँ बाहिर फ्याँक्नको निम्ति चाहिँ त्यो लायक हुने रहेछ अथवा त्यसको कुनै पनि प्रयोग छैन भनेको। आज तपाईँ र मेरो जीवनमा वास्तवमा परमेश्वरको प्रेम है, परमेश्वरको चाहिँ एउटा दया, परमेश्वरको भलाइ, परमेश्वरबाट आउने करुणा तपाईँ र मेरो जीवनमा चाहिँ के हुनुपर्छ, बग्नु पर्दछ। जब हामी यो बग्नको निम्ति चाहिँ पवित्र आत्मा जब हाम्रो हृदयमा हामीले स्वागत गर्दछौँ, जब हाम्रो जीवनलाई आफै होइन, हाम्रो हृदयमा चाहिँ आफै सञ्चालन गर्ने होइन, तर त्यहाँ जब हामीले परमेश्वरलाई हाम्रो हृदय चाहिँ समर्पित गर्दछौँ, एउटा समर्पित हृदय भएको विश्वासीले चाहिँ वास्तवमा नुनको काम गर्न सक्दछ। त्यसकारणले प्रियहरू, आज येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ है, नुन हौ। यदि नुनको स्वाद गयो भने चाहिँ त्यो कुल्चिन, मानिसको खुट्टाले कुल्चिन र त्यो चाहिँ बाहिर फ्याँक्नको निम्ति मात्रै काम लाग्ने छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। हामी दोस्रो खण्ड जो मत्ती 5 को पहिलो खण्डमा हामीले नुनको विषयमा हामीले हेऱ्यौँ, तिमीहरू पृथ्वीका नुन हौ भनेर प्रभु येशूले भन्नुभएको छ। र दोस्रो खण्ड हामी जुन मत्ती 5:14 हामीले हेऱ्यौँ भने त्यहाँ के भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ। है, यो संसारको ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। है, प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, किनभने संसार यस्तो पापमा डुबेको थियो कि मानिसले त्यो पापबाट छुटकाराको निम्ति धेरै पहल र प्रयत्न गर्दथे, धेरै कोसिसहरू गरे, धेरै धर्म कर्म गरे, है, धेरै बलि गरे, धेरै प्रकारका उपायहरू उनीहरूले अपनाए, तर पनि मानिसको पाप, मानिसहरूको उपाय र विधिबाट पापबाट छुटकारा नपाउने भइसकेपछि उहाँले के गर्नुभयो, एउटा महान योजना बनाउनु भयो र त्यही योजना अन्तर्गत उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। अनि त्यो क्रुसको बलिदान पछि उहाँ चाहिँ मृत्युमा पुग्नुभयो है, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो। तर एउटा अचम्मको कुरा चाहिँ के हो भने उहाँ तेस्रो दिनमा फेरि बिउतेर उठ्नुभयो र उहाँ अहिलेसम्म पनि जीवित हुनुहुन्छ। येशू ख्रीष्ट मर्नुभएको छैन, अहिले जीवित हुनुहुन्छ। किनभने यो कुरा चाहिँ बाइबलका धेरै ठाउँमा लेखिएका छन्। उहाँले चाहिँ मानिसहरूका बिचमा उहाँले भेट गर्नुभयो, मानिसहरूको बिचमा उहाँले आफ्नो साक्षात्कार दिनुभयो र मानिसहरूले हेर्दा हेर्दै उहाँ चाहिँ के गर्नुभयो, स्वर्गमा उचाली जानुभयो। अहिले येशू चाहिँ आज परमेश्वर पिता कहाँ हुनुहुन्छ। उहाँले तपाईँ र मलाई एउटा ज्योतिको सन्तान भएर जिउनको निम्ति तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ र म चाहिँ येशू ख्रीष्टका सन्तान भएको कारणले आज हामी चाहिँ ज्योतिका सन्तान हौँ। त्यस कारणले उहाँले भन्नुहुन्छ कि तिमीहरू डाँडामा बसालिएको सहर जस्तै हो, किनभने डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन, त्यो चाहिँ सबैले देख्छ। यसको मतलब के हो भने आज धेरै विश्वासीहरू यो समस्यामा छन् कि आफू चाहिँ विश्वासी हो भनेर, म चाहिँ क्रिस्चियन हो भनेर आफ्नो परिचय दिन पनि धेरै मानिसहरू आज डराइरहन्छन्, लजाइरहन्छन्। प्रियहरू, आज किन भन्दाखेरि त्यो डाँडामा बसालिएको सहर चाहिँ सबै मानिसहरूले देख्ने हो। अर्थात् तपाईँ चाहिँ येशू ख्रीष्टलाई मान्ने येशूको चेला हो भनेर आज तपाईँले कहीँ पनि आफूले छिपाउनु, लुकाउनु अथवा धक मान्नु हुँदैन। किनभने तपाईँले चाहिँ येशूबाट बग्ने प्रेम, येशूबाट पाउने उद्धार, येशूबाट पाउने छुटकाराको विषयमा आज संसारका मानिसहरूलाई तपाईँले बताउनु जरुरी छ। किन भन्दाखेरि संसारका मान्छेहरूले चाहिँ आज एउटा विश्वासीले के गरिरहेको छ, एउटा विश्वासीले सञ्चालन गरेको संस्थामा, एउटा विश्वासीले सञ्चालन गरेको व्यवसायमा, एउटा विश्वासीले गरेको अगुवाई गरेको काममा अरू मानिसहरूले चाहिँ हेरिरहेका हुन्छन्। किन भन्दाखेरि हुन त मान्छेहरूले के भन्छ भन्दाखेरि जुन काम गरे पनि होइन, अब यस्तै छ संसार, हो यो यस्तै हो संसार भनेर हामी संसारसँगको सम्झौतामा र संसारको शैली ढङ्गबाट चाहिँ विश्वासीहरूले कुनै पनि कामहरू गर्नु हुँदैन। किनभने परमेश्वरको डरमा, परमेश्वरको भयमा, परमेश्वरको प्रेममा रहेर जब मानिसहरूलाई हामी काम गर्न थाल्छौँ नि, तब चाहिँ के हुन्छ, हरेक मानिसको नजर चाहिँ विश्वासीहरूमा पर्दछ। र आज तपाईँ र मेरो जीवन जियाइले, तपाईँ र मेरो जीवनशैलीले चाहिँ परमेश्वरमा के पार्नु पर्दछ, एउटा ठुलो प्रभाव पार्नु पर्दछ मानिसहरूको लागि है। मानिसहरूलाई परमेश्वरमा ल्याउनको निम्ति चाहिँ तपाईँ र मेरो गवाई, तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो रहनसहन, तपाईँ र मेरो खुवाइ पियाइ, तपाईँ र मेरो हिँडाइ बोलीचालीले चाहिँ के गर्छ, आज परमेश्वरसँगको सम्बन्ध चाहिँ मानिसहरूलाई जोड्नको निम्ति त्यसले चाहिँ सहायक काम गर्दछ। त्यस कारणले कुनै पनि विश्वासीहरूलाई लुकेर हिँड्नको निम्ति छुट छैन। किनभने विश्वासीहरू चाहिँ संसारमा यस्तो हुनुपर्दछ कि आज संसारका मानिसहरू दुःखमा छन्, पीडामा छन्, समस्यामा छन्, सङ्कष्टमा छन्, तर ती समस्यामा भएका मानिसहरूलाई एउटा सही बाटोमा डोर्याउनको निम्ति अनि यो समाजमा, यो राष्ट्रमा है, अनि हाम्रो छरछिमेकीमा हरेक ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ, विश्वासीहरूले चाहिँ असल परिचय दिनुपर्दछ। जसरी एउटा नुन जस्तै भएर सबैसँग घुलमिल हुन सक्ने स्वभाव धारण गरेर अनि कुनै पनि अन्धकारले गर्ने काम होइन, तर हरेक कुराहरू हामी सार्वजनिक रूपमा बताउन सक्ने गरी हामीले चाहिँ जीवन जिएको हुनुपर्दछ। त्यस कारणले यहाँ के भन्न खोजेको त भन्दाखेरि तिमीहरू पृथ्वीका नुनहरू हौ र तिमीहरू संसारका ज्योतिहरू हौ। अनि नुनको स्वाद गयो भने चाहिँ त्यसले फेरि कुनै पनि काम लाग्दैन है। नुनको स्वादै गयो भने भनेको एउटा विश्वासीले गर्नुपर्ने कुराहरूमा गर्न सकेन भने त्यो चाहिँ कुनै पनि मूल्यको हुँदैन है। त्यस कारणले के हुनुपर्दछ भन्दाखेरि नुन हौ, अनि हामी चाहिँ त्यो नुनको स्वभाव आज विश्वासीहरूमा कायम हुनुपर्दछ है। अनि त्यसरी नै संसारका ज्योति हौ उहाँले भन्नुभएको छ। त्यस कारणले हामी संसारका ज्योति हुनको निम्ति चाहिँ, ज्योति बन्नको निम्ति चाहिँ जहाँ अन्धकार छ, जहाँ पाप छ, जहाँ समस्या छ, अनि हामी त्यहाँ गएर त्यही पाप र समस्यासँग मिल्ने होइन, तर हामी त्यो पाप र समस्या अन्धकारलाई चाहिँ तोडेर उज्यालो बनाउनको निम्ति, अनि जहाँ परमेश्वरले अँध्यारो होइन, परमेश्वरले चाहिँ उज्यालो मन पराउनुहुन्छ, उहाँले ज्योति मन पराउनुहुन्छ। त्यस कारणले हामी के हुनुपर्दछ? ज्योति बन्नुपर्दछ, किनकि हाम्रो अगुवाई अथवा हामीलाई मुक्ति दिनुहुने हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। यसैले हामी नुन र पृथ्वीका नुन हौँ अनि संसारका चाहिँ हामी ज्योति हौँ। के तपाईँले साँच्चीकै आफ्नो जीवनमा त्यो नुन जस्तै रूप, नुन जस्तै चरित्र अनि नुनको जस्तै स्वभाव तपाईँले ग्रहण गर्नुभएको छ? यदि छैन भने आजैदेखि तपाईँले सुरुवात गर्नुहोस्, किनकि म सबै मानिसहरूलाई परमेश्वरमा ल्याउनको निम्ति मैले आजैदेखि काम गर्नुपर्छ। प्रियहरू, तपाईँ जुनसुकै ठाउँमा काम गर्दै हुनुहुन्छ है, आफ्नो अफिसमा काम गर्दै हुनुहुन्छ, कुनै चाहिँ एउटा सेवाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, अथवा तपाईँ कहीँ जे गर्दै हुनुहुन्छ नि, त्यहाँ भएका वरिपरि भएका मानिसहरूसँग चाहिँ तपाईँको सम्बन्ध असल सम्बन्ध हुनुपर्दछ। यो असल सम्बन्ध कि तपाईँले परमेश्वरको प्रेम चाहिँ मानिसहरूको बिचमा पुर्याउनु पर्दछ है। अनि परमेश्वरको सन्देश चाहिँ मानिसहरूलाई दिनुपर्दछ। एउटा विश्वासीले कहिले पनि चुपचाप लाग्ने होइन, एउटा विश्वासीले कहिले पनि खरो र चर्को ढङ्गले होइन, तर जहिले पनि नम्रता धारण गरेर स्थिरता रहेर अनि मानिसहरूलाई पापबाट, पापमा फसिरहेका मानिसहरूलाई उद्धार र मुक्तिको निम्ति चाहिँ आज तपाईँ र मैले मानिसहरूलाई चाहिँ परमेश्वरमा ल्याउनु नै एउटा विश्वासीहरूको कर्तव्य हो। तपाईँ र मलाई किन परमेश्वरले चयन गर्नुभयो, छनौट गर्नुभयो? येशूले किन तपाईँ र मलाई रोज्नुभयो? यसको वास्तविक कारण भनेकै आज संसारका मानिसहरूलाई जित्नको निम्ति, संसारका मानिसहरूलाई परमेश्वरमा ल्याउनको निम्ति र त्यो आत्मा चाहिँ परमेश्वरमा तयारी गर्नको निम्ति आज तपाईँ र मलाई उहाँले चाहिँ छनौट गर्नुभएको छ। त्यस कारणले छनौट भएका चुनिएका जातिहरू, चुनिएका मानिसहरू चाहिँ अनि यो पृथ्वीका नुन हुन् र संसारका ज्योति हुन्।